तर त्यो गर्न परमेश्वरले चाहनु भएन। उहाँको जन्मको बारेमा बाइबलमा किन लेखेन? किन हामीले 25 डिसेम्बर किन मनाएनौँ है? अब गुड फ्राइडे आउँछ, परमेश्वर गुड फ्राइडे शुक्रबारै मरेको भन्ने पनि अझै प्रमाणित बाइबलमा देखिएको छैन। तर गुड फ्राइडे संसारले भनेको छ, असल शुक्रबार हो, त्यति नै हामीले फेरि संसारको कुराले गर्दा हामीले प्रचार गर्न पनि हामी निस्किन्छौँ। त्यसमा अलिकति सोच्नुपर्ने कुरा छ फेरि है, बुझ्नुपर्ने कुरा छ। हामी त नमान्ने मान्छे, अब आज हामीले त अहिले क्रिसमसै मनाएनौँ होइन, संसारका मान्छे तिमी कस्तो खाले क्रिस्चियन हो होइन, तिम्रो त होइन। अझ अरू भित्र त हामीलाई त झुट्टा शिक्षा भन्छ, झुट्टा शिक्षा दिने मण्डली हो भन्छ। तर झुट्टा को हुन्छ परमेश्वरले पछि न्याय दिने थाहा हुन्छ। अब अन्तिम पद हामी हेर्छौँ, थोरै आउनुहोस् लुकाको 21 अध्याय, त्यहाँनिर इम्मानुसको बाटोमा भनिएको छ। पद छ 21, 24 अध्याय आउनुहोस्। लुका 24 अध्यायमा दुईजना मानिसलाई जब परमेश्वरले पहिरन दिनुभएको छ, हामी लामो जाँदैनौँ, छोटकरीमा। 24 अध्यायको 30 पद पढ्नुहोस् त।
अनि यस्तो भयो, जब उहाँ तिनीहरूसँग खान बस्नुभयो, तब उहाँले रोटी लिएर आशिष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो।
यसो भयो, खानु बस्नुभयो, आशिष दिनुभयो, भाँचेर दिनुभयो। अनि तल
अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने।
बस यति नै। उहाँहरूको आँखा खुल्यो, धन्यवाद दिएपछि रोटी भाँच्नुभयो है। अनि दिँदाखेरि उनीहरूको आँखा खुल्यो। अघि नै पत्रुस र यूहन्ना निद्राबाट बिउजे अनि त्यो मान्छेहरूलाई देखे होइन। आज यो इम्मानुसको बाटोमा दुईजना व्यक्तिहरू यिनीहरूले पनि जब त्यो रोटी खाए उनीहरूको आत्मिक आँखा खुल्यो र प्रभु यीशुलाई चिन्यो है। नभए त बाहिरी आँखाले सँगसँगै थियो, मान्छे नै थियो, प्रभु यीशु नि मान्छे नै बनेर सँगसँगै जानुभएको थियो गफ गर्दै है। प्रभु यीशु त्यो क्रुसमा झुन्डाइएको बारेमा, मरेको बारेमा उनीहरू कुरा गर्दै गएको थियो, तर उनीहरूले चिनेको थिएन। तर जब त्यो रोटी परमेश्वरले आशीर्वाद दिनुभयो अथवा धन्यवाद दिनुभयो, प्रभु यीशुले 5000लाई खुवाउँदा, 3000लाई खुवाउँदा, थोरैबाट धेरैलाई खुवाउँदाखेरि पनि धन्यवाद दिएको हामी देख्छौँ, परमेश्वरलाई धन्यवाद दिएको देख्छौँ, अनि बल्ल बाँडेको देख्छौँ। तपाईँ हामीले पनि है आज धन्यवाद दियौँ भने आश्चर्य कुराहरू हामी देख्न सक्छौँ परमेश्वरबाट। त्यही भएर इम्मानुसको बाटोको दुईजना व्यक्तिले जब उनीहरूको आत्मिक आँखा खोल्यो अनि लास्टमा आएर के गर्छ उनीहरूले, आउनुहोस् त अब हामी अन्तिममा 51 पद, त्यसैको 24 अध्यायको 51 पद लुका।
अनि यस्तो भयो, उहाँले तिनीहरूलाई आशिष दिँदै गर्नुहुँदा उहाँ तिनीहरूबाट अलग पारिनुभयो र स्वर्गमा उठाइनुभयो।
यस्तो भयो, आशिष दिने गर्नुहुँदा अलग पारिनु भयो, स्वर्गमा उठाइनु भयो, 52
अनि तिनीहरूले उहाँलाई दण्डवत गरे र बडो आनन्दको साथ यरूशलेम फर्के अनि परमेश्वरलाई प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरू लगातार मन्दिरमा रहे।
दण्डवत गरे, बडो आनन्दको साथ यरूशलेम फर्के, प्रशंसा गर्दै धन्यवाद चढाउँदै
आमेन।
हेर्नुहोस् है। अब उनीहरूको आँखा खुल्यो अनि के गर्यो अरे, प्रभु यीशु त अल्पिनु भयो, स्वर्ग जानुभयो भन्छ। तर उनीहरू पनि त्यहीँ रहे, रहेनन्। जब प्रभुलाई उनीहरूले प्रभुदेखि छुटे, उनीहरूले के गरे अरे, धन्यवाद चढाउँदै यरूशलेममा बडो आनन्दपूर्वक धन्यवाद चढाउँदै उहाँको महिमा गरे भन्छ, प्रशंसा गरे भन्छ। अब हामी पनि हाम्रो आँखा खुलेको छ है, धेरैको आँखा खुले होला, कतिजना नयाँ हुनुहुन्छ आँखा खुलेको छैन भने खोल्ने कोसिस गर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईँको आत्मिक आँखा खोल्छ र साँचो परमेश्वरलाई तपाईँले चिन्नुहुन्छ होइन। यहाँनिर and they worship him and return to Jerusalem with great joy. ठुलो आनन्दको साथ उनीहरू चाहिँ नि यरूशलेममा फर्केर उहाँको महिमा गरे भन्छ। अब हामीले यही वचन अनुरूप हामी उहाँको महिमा गरौँ, प्रशंसा गरौँ र मण्डलीमा आएर हामी फर्कौँ। हामीलाई फर्काउनु भएन, अघि नै फर्किने कुरा मैले भनिसकेँ, अबाउट टर्न भइयो, मण्डलीमा फर्के भन्छ उनीहरू है। आज गोविन्द दाजुले एकचोटि वचन दिएको हामी थाहा छ, काठमाडौँको गोविन्द दाजुको नामको, तिमीहरूलाई जति रिस उठे पनि तिमीहरू एक दोस्रोमा मनमुटाउ भयो भने तिमीले स्थानीय मण्डली तिम्रो नछोड्नु भन्नुहुन्छ क्या। त्यही भएर हामी कति चित्त नबुझ्ला, दासहरूले गरेको व्यवहार, दासीहरूले गरेको व्यवहार होइन, बोलीचालीबाट तपाईँलाई मन दुख्ला, तर मण्डली कहिल्यै छोड्नु हुने रहेछ है। यहाँनिर त्यो वचनले पनि बताउँछ।
हामी यो कुरा सिक्दै जानुपर्छ। परमेश्वरले आफ्नो वचन।